Welcome to Manja Vibes, Madhavji, from Immigrants Lawyer, right?
हजुर, इमिग्रेट lawyers.
Okay, त्यही त। अब यो कस्तो भने यो कस्तो छ भने अब धेरै भइसक्यो होइन, लयर भनेपछि हाम्रो चाहिँ जहिले पनि हाम्रो सर्कलमा के धेरैजना इमिग्रेन्ट लयर भएको भएर, इमिग्रेसन रिलेटेड भएको भएर त्यो लको कुराहरूमा पनि अलिकति कन्फ्युज हुँदो रहेछ।
Thank you Bhupendraji. हजुर हजुर हजुर
खासमा सुरुमै जाउँ न त, हजुरको लकै कुरामा आउँदाखेरि
हजुर।
तपाईँको त्यो टाइटललाई नै अलिकति एक्सप्लेन गरिदिनु न, how did became to be immigrant lawyer like?
Immigrate lawyers, actually immigrate lawyer सुरुमा नाम गर्नु सबभन्दा यस्तो हुँदो रहेछ, नाम में क्या राखा है भन्छ नि हिन्दी फिल्ममा, तर नाममै सबै कुरा हुँदो रहेछ।
त्यही त,
नाम सोच्दाखेरि अब एउटा कुरा कम्पनी दर्ता गर्ने बेलामा त अब तपाईँले धेरै कुरा सोच्नु पऱ्यो नि त।
अफकोर्स।
कतिवटा मैले राम्रो नाम सोचेँ होइन, के अरे अनलाइन गएर चेक गर्दाखेरि सबै रेजिस्टर टेकन, डोमेन टेकन, त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ फेरि नाम भएपछि आफूले गर्ने कामसित चाहिँ रिलेटेड अथवा जोडिएको हुनु पऱ्यो। त्यसमा पनि अब हामी सबै इमिग्रेन्ट भएको हुनाले, म पनि आफैमा इमिग्रेन्ट भएको हुनाले इमिग्रेट अथवा इमाइग्रेटको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि त्यसको लिटरल मिनिङ चाहिँ going from one place to another, त्यसलाई इमिग्रेट हुन्छ।
to आउन त
अब हामी चाहिँ त्यो गरिसकेको भएको हुनाले इमिग्रेट। अब यसमा चाहिँ दुईवटा कुरा हुन्छ, इमिग्रेसन is great पनि भन्न मिल्यो, इमिग्रेट होइन, त्यसरी आएको इमिग्रेट लयर्स।
हजुर ठिक छ। मैले चाहिँ सुरुमा हेरेँ होइन, मलाई चाहिँ कस्तो भन्दाखेरि अब वरिपरिको सर्कलमा चाहिँ धेरैजनाले इमिग्रेसन गर्नुभएको छ होइन।
हजुर
अब ल भनेको त भेरियस खालको रहेछ नि त। अब अस्ट्रेलियामा बुझ्दै आउँदाखेरि चाहिँ लाइक मैले तपाईँलाई एउटा इक्जाम्पल दिन लगाउँछु, what's the different?
हजुर।
Like obviously हाम्रो बुझाइको हिसाबले त एउटा इमिग्रेसन लयर र नर्मल लयर भनौँ न, अब मेरो जनमानसको भाषामा चाहिँ अब तपाईँहरूले पनि त इमिग्रेसनको ललाई छुन मिल्छ कि मिल्दैन एज अ लयर? लाइक कि त डिफ्रेन्ट पार्ट बनाएर छोड्दा चाहिँ के छ, लले कसरी के उल्ला गरेको छ कि?
यस्तो छ, लोमा चाहिँ के हुन्छ भन्दा तपाईँले जब एउटा लो डिग्री पढ्नुहुन्छ, तपाईँले खासमा चाहिँ लोमा तपाईँले कुनै पनि कानुन पढ्नुहुन्न। खासमा भन्ने हो भने तपाईँले के पढ्नुहुन्छ भन्दाखेरि कानुनलाई कसरी व्याख्या गर्ने र कसरी बुझ्ने, कानुन कसरी पढ्ने हो खासमा बुझ्ने, यहाँ पढ्नु भनेको चाहिँ।
हजुर हजुर
त्यो भइसकेर तपाईँ लोयर भइसकेपछि तपाईँले कुनै पनि विषय, तपाईँलाई क्रिमिनल ल गर्न मन लाग्छ, क्रिमिनल एक्ट कानुन खोल्नु, त्यसमा स्पेसलाइज गर्ने हो भने त्यसलाई इम्प्लिमेन्ट गर्नु, तपाईँ क्रिमिनल लोयर बन्नुभयो होइन।
हजुर
अब तपाईँलाई त्योभन्दा पनि माथि अब एक्स्ट्रा स्पेसलाइज होइन, त्यसैमा अझै जोड दिएर त्यसैमा विज्ञ बन्न छ भने चाहिँ तपाईँले अब त्यसमा मास्टर्स पिएचडी गर्न मिल्यो। तर एकचोटि तपाईँ लोयर भइसकेपछि तपाईँ कुनै पनि कानुनको एरियामा तपाईँले आफूले अध्ययन गरिसकेपछि त्यसमा एडभाइस दिन मिल्छ, तपाईँ त्यो स्पेसलाइजेसन गर्न पाइयो।
हजुर। ए ओके, भनेपछि लाइक अब एकचोटि फर्केर जाउँ होइन। अब हजुर त गुल्मीदेखिको यात्रा मेलबर्नसम्म आउनुभयो होइन, एज एन स्टुडेन्ट भनौँ न, अथवा I kind of understand like अब तपाईँलाई चिनेको हिसाबले चाहिँ I think you came as a dependent होइन, फ्यामिली होइन, त्यसमा आउनुभयो।
हजुर हजुर हजुर। फ्यामिलीसँग। हजुर हजुर
त्यसबाट आउँदाखेरि कसरी चाहिँ तपाईँलाई इन्फ्लुएन्स भयो कि लाइक हुन्छ नि अब म लयर बन्छु भन्ने त एउटा मान्छेको सधैँ कि कसैले एउटा युद्धकाल देखाएको हुन्छ, कसैले चाहिँ एउटा आफ्नै परिवारभित्र एउटा भोइलेन्स देखाएको हुन्छ, के कुराले चाहिँ तपाईँलाई क्याच गरेर चाहिँ म चाहिँ लयर बन्छु भन्ने जस्तो भयो त?
हजुर हजुर।
It was like a passion हो कि लाइक?
मैले रिसेन्टली एउटा पोडकास्ट गरेको थिएँ, अब त्यसमा पनि त्यो कुरा भनेको थिएँ। म चाहिँ सुरुमै अब लङ टाइम अगाडि नै मैले माइन्ड सेट गरिसकेको थिएँ कि मेरो अब आफ्नो अलिअलि क्वालिटिजहरू थाहा हुन्छ कि आफू जसरी एज you growing होइन, एउटा एजमा पुगेपछि ओके म चाहिँ त्यसमा I think I'm not that होइन, म त्यति राम्रो गर्न सक्दिनँ भन्ने आउँदो रहेछ भित्रबाट।
त्यो आउनुको पछाडि पनि त लाइक हुन्छ नि अब त्यसलाई दिनलाई त लयरलाई चाहिँ कसरी आउनु मन लाग्यो त?
हजुर, हो
लाइक हुन्छ नि अब यो आउनु नआउनुको पछाडि लयर आउनुको अगाडि किन चाहिँ केले रिलेट गर्यो त त्यसलाई?
हजुर हुन्छ। मैले हजुरलाई यसरी भन्छु, यसलाई दुईवटा पाटोमा राख्नु मिल्छ। एउटा पाटो चाहिँ हो तपाईँले भनेको जस्तै केही न केही आफूलाई जिन्दगीमा होइन इन्फ्लुएन्स अथवा इम्प्याक्ट होइन, केही असर हामीले कसैबाट देखेर होइन, कसैबाट इन्सपायर भएर हुने एउटा कुरा छ।
हजुर।
अब जस्तै मेरो सिचुएसनमा अब मेरो बाबा पनि अब हुन्छ नि इमिग्रेसन यो ऊबाट आउनु भएको, अनि हाम्रो पनि अब इमिग्रेसन सिचुएसनहरू थियो होला। अनि सानो उमेरबाटै अब हामी चाहिँ फेरि अब नेपालमा पनि अलिअलि जान्ने भएको मान्छे, अनि यहाँ आएपछि पनि हामीलाई थाहा थियो नि के के छ। अनि अब यो भाषाले गर्दाखेरि बुवा आमाहरूले जान परेको जुन त्यो मुस्किल प्रोसेसहरूबाट हजुर अनि त्यसबाट चाहिँ आफूलाई के भयो भन्दाखेरि, ए म यसमा ऊ भएको भए चाहिँ मैले कसरी मान्छेलाई हेल्प गर्थेँ होला होइन, अथवा मेरो बुवा आमालाई चाहिँ मैले बुझाउन सकेको भए कसरी उहाँहरूलाई सजिलो हुन्थ्यो होला, अथवा भोलि चाहिँ फ्युचरमा म भविष्यमा गएर म एउटा वकिल भएँ भने चाहिँ मेरो बुवा आमा जस्तो अरू मान्छेहरूलाई चाहिँ मैले कसरी मद्दत गर्न सक्थेँ होला भन्ने एउटा कुरा भयो।
कठिनाइ।
अब अर्को पाटो चाहिँ के छ भन्दा आफ्नो क्वालिटिजको कुरा मैले अघि गरिरहेको थिएँ नि, म म्याथ्समा चाहिँ ठिकठाक थिएँ कि, साइन्स मलाई मन पर्थ्यो, तर त्यो हुन्छ नि साइन्सभन्दा पनि मलाई चाहिँ लिट्रेचर, हिस्ट्री र फिलोसफी मनपर्ने।
हजुर। ओके।
अनि त्यो नेचुरली के हुँदो रहेछ भन्दाखेरि त्यसले चाहिँ तपाईँकोलाई एउटा न्यारो डाउन गर्दै जाँदो रहेछ कि। अनि जाँदाखेरि मेरो चाहिँ जब म क्लास बढ्दै गएँ बढ्दै गएँ, मेरो त गएर कानुनैतिर भविष्य हो टाइपको भयो कि।
ओके, सो भनेपछि तपाईँ पढ्न चाहिँ नेपालमा कति
म अब प्राइमेरी पछि।
प्राइमेरी लेभल सकाएर आउनुभयो है?
हजुर
भन्दै गर्दाखेरि एउटा कुरा सोधिहालौँ, लाइक तपाईँले स्कलरसिपमा लयर पढायो, मलाई थाहा छ है।
हजुर
अब एउटा स्टुडेन्ट, एउटा इन्टरनेसनल स्टुडेन्ट अस्ट्रेलियामा आएर ल पढ्न खोज्यो, राइट?
हजुर हजुर
किन खोज्दैन? पहिला कुरा मैले मेरो अन्डरस्ट्यान्डिङमा बुझेको चाहिँ पिआर लिस्टमा छैन भन्ने कुरा पहिला हेर्छ।
हजुर हजुर
तर त्यो भन्दैमा मलाई पढ्न मन लाग्यो भने यहाँको ल पढेर नेपाल फर्केर त अस्ट्रेलियन ल पढाएको छु, नेपालमा काम लाग्दैन भन्ने एउटा जनरल मानिसको कन्सेप्ट छ नि, यसमा रियालिटी के हो यो भनिदिनु न अलिकति।
हजुर। यस्तो छ, मैले अघि जो भने नि, कानुन तपाईँले जुन देशमा पढे पनि कानुनमा खासमा तपाईँले सिक्ने भनेको चाहिँ कानुनलाई कसरी इन्टरप्रेट गर्ने, त्यसको व्याख्या कसरी गर्ने भन्ने कुरा हो।
हजुर हजुर
अब इक्जाम्पल दिँदाखेरि यस्तो छ, नेपालमा पढेको कानुन पढेको मान्छेलाई अस्ट्रेलिया आउन सजिलो छ, किनकि नेपालमा हामीले इङ्ग्लिस पनि पढ्छौँ। तर यहीँ तपाईँले अब हुन्छ नि अलि समय बिताउनु भयो र तपाईँको नेपाली कमजोरी हुँदै गयो भने चाहिँ फेरि नेपालमा गएर प्र्याक्टिस गर्न चाहिँ अलिक गाह्रो हुन्छ, नसकिने होइन, त्यहाँ अलिकति तालिम लिएपछि गर्न सकिन्छ।
हजुर हजुर।
तर फेरि नेपालमा कानुन त नेपालीमै हुन्छ, तपाईँको नेपाली विषय चाहिँ फेरि अलि मजबुत हुनु पऱ्यो नेपालमा गएर फेरि कानुन गर्न छ भने कानुन।
भनेपछि लाइक लको हिसाबले, पढाइको हिसाबले चाहिँ you could either study in Nepal and come to Australia to study further study as a lawyer होइन, अथवा लयर पढेर नेपाल फर्केपछि नि भविष्य चाहिँ छ।
हजुर, भविष्य छ, किनकि तपाईँको जुन जुन तपाईँको मेन के भन्छ स्किल्सहरू हुन्छ नि, तपाईँको क्षमताहरू त त्यही त हो तपाईँले उ गर्ने। इक्जाम्पल भनौँ, नेपालमा नेपाली गीत गाएर गिटार बजाउने मान्छेले भोलि त्यसले त्यो नोट्स हेरेर इङ्ग्लिस गाउन सक्दैन भन्ने छैन नि त।
इङ्ग्लिस गीत नगाउला भन्न सक्छ, छ, एउटै हो।
ताल र स्वर त उसको स्वर त हो नि त, भाषाको कुरा आयो कि यसमा। तपाईँले जस्तो अब लेस भनौँ यहीँ जन्मेको सेकेन्ड जेनेरेसन नेपालीले नेपालमा गएर कानुन उसले उ गर्न सक्छ कि नै भन्ने कुरामा एउटा कुरा मात्र त्यसमा बाधा हुन्छ, त्यो भनेको भाषा हो।
ओके, भनेपछि अब म अझै यसलाई क्रिटिकल बनाउन खोजेँ यो कुरालाई होइन। नेपालको ल मेकर्सहरू त बाटोमा हिँड्दा हिँड्दै ल बनाउँछन् नि त।
हजुर हजुर हजुर
आज केपीको सरकार छ, केपीको सरकारको एउटा चलिरहेको चाहिँ जुन चाहिँ गुठवाला चलिरहेको मान्छेलाई चाहिँ यो सरकारले, यो गभर्मेन्टले यो ल बनाइदियो भने हाम्रो सजिलो हुन्छ भने एउटा ल मेकिङ चेन्ज हुन्छ नि त। नेपालको गभर्मेन्टसँगै ल पनि कहिलेकाहीँ चेन्ज भइदिन्छ नि, जतिसुकै कन्स्टिट्युसनमा लेखे पनि।
हजुर
त्यस्तो ठाउँबाट आएर त्यो खालको ल पढे पनि भनेपछि तपाईँले भन्नुभयो अस्ट्रेलियामा पनि भविष्य छ पढ्दैमा। यहाँ पढेको ल मेकिङहरूमा चाहिँ जसले मैले बुझेको मेरो हिसाबले यहाँ त अलरेडी प्रिफिक्स, लाइक अब यति पढेपछि यो हुन्छ भने त अलरेडी थाहा हुन्छ, लमा पनि यो यो लले यो भनेको छ भने त लाइक धारा यति उपधारा यति भने त हुन्छ।
हजुर
त्यो पढेको हिसाबले त अब नेपालको राजनीतिक धरातललाई हेर्ने हो भने त लले त राजनीतिलाई समातेको छ, राजनीतिले ललाई समातेको छ।
हजुर।
कतिको इम्प्याक्ट छ यहाँ राजनीति र लको चाहिँ कस्तो कतिको कोरिलेसन छ त अस्ट्रेलियन लमा चाहिँ?
यसमा यस्तो हुन्छ, अब हामीले सबैभन्दा पहिला बुझ्न पर्ने कुरा चाहिँ कानुन कसरी बन्छ होइन। कानुन बन्ने खासमा वकिलले कानुन बनाउने होइन, वकिलले कानुनलाई प्र्याक्टिस गर्ने हो होइन।
कार्यान्वयन।
कानुन बनाउने भनेको संसद, पार्लियामेन्ट हो।
हजुर।
नेपालमा पनि पार्लियामेन्ट छ र संविधानको आडमा उसले चाहिँ कसरी कानुन बनाउने संरचना, स्ट्रक्चर, सिस्टमको बारेमा कुरा गर्छ। अनि पार्लियामेन्ट हुन्छ, अनि पार्लियामेन्टले कानुन बनाउने हो। कानुनलाई इम्प्लिमेन्ट गर्ने काम चाहिँ तपाईँको सरकारको हुन्छ र त्यसलाई व्याख्या गर्ने काम चाहिँ अदालतको। यसलाई चाहिँ इङ्ग्लिसमा सेपरेसन अफ पावर भन्छ। नेपालमा चाहिँ तपाईँले हजुर भन्नुभयो नि त कानुन र ल भनेको मिक्स म्याच छ भने त्यो किनकि सेपरेसन अफ पावर नै छैन कि, किनकि नेपालमा तपाईँको अब पोलिटिसियनले अपोइन्ट गरेको जजहरू हुन्छ र बायसनेस पनि हुन्छ।
हजुर। त्यो त अब देखिन्छ नि त, लाइक अब
हजुर
के भन्छ सर्वोच्च अदालतकै मेन उहरूलाई पनि के के घोषित गर्छ नि त।
हजुर हजुर, होइन, नेपालमा जस्तै अब तपाईँको बार एसोसिएसन छ नि, त्यसमा त सबै कार्यकर्ता हुन्छ। अब तपाईँको न्यायाधीशहरू, ठुल्ठुलो मान्छेहरू हुने नै फेरि बारबाट छानेर मान्छे भनेपछि बारमा जब चुनाव हुने बेलामा चाहिँ यो पार्टीको त्यो पार्टीको भनेर हुन्छ।
जान्छ, होइन?
अब अस्ट्रेलियामा चाहिँ त्यस्तो हुँदैन।
पार्टीगत जाँदैन यहाँ।
पार्टीगत जाँदैन।
ओके, भनेपछि अब तपाईँले अहिले ल फर्म खोल्नु भएको छ, होइन?
हजुर।
कस्तो खालको क्लाइन्ट फ्लो छ त? लाइक हुन्छ नि, अब हाम्रो त अब नेपाली भनेपछि त अब अहिलेको नेपालीमा देख्दाखेरि नेपालीहरूको जनरल चाहिँ सबभन्दा समस्या चाहिँ कहाँ देखिया छ? डोमेस्टिक भाइलेन्समा छ कि? अब स्टडीको हिसाबले इमिग्रेसनसँग प्रब्लम भएकाहरू आउनुहुन्छ कि नबुझेर अथवा बुझ्दैमा पनि, अथवा एउटा जनमानसले देख्ने भनेको नेपालमा फेक म्यारिजहरू जति पनि देखियो नि, अब कन्ट्रोभर्सियल कुरा त हो, तर कतिपय यहाँ आएर फेकलाई पनि रियलिस्टिक म्यारिजमा पनि परिणत भएको कुराहरू पनि छन्। कुन चाहिँ खालको क्लाइन्टहरू चाहिँ हजुरले अलिकति नेपाली क्लाइन्ट आयो भने चाहिँ कस्तो खालको क्लाइन्ट चाहिँ बेसिक क्लाइन्ट फ्लो छ त हजुरकोमा?
अब अनेक हुन्छ हजुरले भनेको कुरामा।
लाइक मैले त्यो त जस्तो कसरी भन्न खोजेँ भन्दाखेरि रेसियो चाहिँ के को रेसियो हाई छ?
रेसियो त्यस्तो छ, अब हामीले इमिग्रेसन र फ्यामिली ल गरिरहेको छ, होइन? अब कहिले चाहिँ तपाईँको मलाई होइन, कहिलेकाहीँ चाहिँ कुनै महिना तपाईँको फ्यामिली ल होइन, डिभोर्स, सेपरेसन, फ्यामिली भाइलेन्स धेरै हुन्छ। कुनै दिन चाहिँ फेरि अब तपाईँको जस्तै अब कुनै अस्ट्रेलियामा इमिग्रेसन सम्बन्धी कानुन चेन्ज भयो भने चाहिँ मान्छे डराउँछ, छिटो छिटो मैले लज गर्नुपर्छ। जस्तै रिसेन्टली तपाईँको यो 482, पहिला चाहिँ टिएसएस भन्थ्यो, यो स्किल इन डिमान्ड भयो, मान्छे आत्तियो, अनि त्यहाँ के के नयाँ चेन्जेस आइरहेको थियो। फेरि अब तपाईँलाई थाहा नै छ, टिकटकमा सबै everyone is a expert, everybody is giving advice, people get scared, के हो भनेर बुझ्न। अब त्यस बेला चाहिँ फेरि इमिग्रेसनको पिक हुन्छ। हाम्रो उसमा चाहिँ अब हामी इमिग्रेसन लोयर्स भएको हुनाले चाहिँ हामीसँग मान्छेहरू सुरुमा आउन खासै खोज्नु हुँदैन, होइन? नर्मली चाहिँ अलिक कम्प्लेक्स अथवा त्यहाँ चाहिँ सर्टन थिङ्सहरू चाहिँ एज युजल केस नभएको सिनारीमा चाहिँ अब हामी चाहिँ लोयरकोमा जानुपर्छ, because can't take chances हुन्छ नि, यसलाई चाहिँ रिस्क लिन, अब यहाँभन्दा अघि रिस्क लिन सकिन्न भन्ने भएपछि आउनुहुन्छ। अब फ्यामिली लोमा चाहिँ अब तपाईँको डिभोर्सहरू, फ्यामिली भाइलेन्सहरू त अब अहिले I think it's growing, होइन, बढिरहेको छ। अब यो पनि अब छुट्टै एउटा।
त्यही त, मलाई एउटा कुरा मलाई एकदम पहिल्यैदेखि एउटा लयरलाई नै सोध्छु मन लाग्यो, स्लेटर एन्ड गोर्डन भन्छ नि, एडभर्टाइज सुनिन्छ नि, टिएसीको काहीँ एक्सिडेन्ट भयो भने हामी 100% क्लेम गर्छौँ भन्छ नि।
हजुर।
त्यो भनेको लाइक अब त्यहीमा चाहिँ भिक्टिमलाई बचाउने हो कि जसले हान्न गयो त्यसलाई पनि बचाउँछु भन्न खोजेको? जस्तो एडभर्टाइज चाहिँ अलिकति कन्ट्रोभर्सियल छ नि त, या guaranteed you get off it भने जस्तो खालको एडभर्टाइज गर्छ नि। लले पनि एडभर्टाइज गर्नुपर्ने खालको लेभलको ल चाहिँ कस्तो खालको ल हो यो चाहिँ मैले अलिकति as a in general person सोधेँ होइन, हजुरहरूले त अलिकति सुन्नुहुन्छ नि त। टिएसीले उनीहरूलाई चाहिँ तोकेर बनाएको लयर त पक्कै पनि होइन, उनीहरू एक्सपर्ट होला त्यो टिएसीको मामलामा चाहिँ। अब तिनीहरूले एडभर्टाइज गर्नुपर्नेको कारण चाहिँ एज लयरलाई त खास भन्यो भने त मान्छेले जहाँनिर चाहिन्छ त्यहाँ पो समात्न जाने हो त, लयरले पनि बसेर एडभर्टाइज गरिरहेको छ नि त। जस्तो नेपालमा त त्यो सुनिँदैन नि त, एउटा ल कम्पनीले चाहिँ लको एडभर्टाइज गर्दै हिँडेको हुँदैन नि त। How do you relate that के?
अब यस्तो हुन्छ कि धेरै मान्छेहरूलाई कानुन थाहा हुँदैन नि त, होइन? अब जस्तै इक्जाम्पल नेपालीकै कुरा गरौँ, कति नेपालीलाई यो थाहा छैन कि जब मान्छेले गाडी रेजिस्टर गर्छ अटोमेटिकली उसको इन्सुरेन्स हुन्छ भन्ने। उसले इन्सुरेन्स जस्तै अब गाडीको र अरू इन्सुरेन्स चाहिँ लिनु पर्यो, तर गाडी चलाउँदा चलाउँदै रोडमा कुनै एक्सिडेन्ट हुन्छ भने अलरेडी there covered कि। त्यो कुरा चाहिँ धेरै मान्छेलाई थाहा हुँदैन, अनि सरप्राइजिङली एजुकेटेड मान्छेलाई पनि थाहा हुँदैन। कानुन अब प्राइभेट बिजनेस न हो ल फर्म पनि, होइन? अब उहाँहरूले अब त्यो इन्कम जेनेरेट गर्नको लागि क्लाइन्ट चाहियो। अब क्लाइन्टले कानुनै बुझेको छैन भने अथवा उसलाई यो कानुन एक्जिस्ट गर्छ र यसबाट हुन्छ नि उसले फाइदा उठाउन सक्छ भन्ने थाहा छैन भने चाहिँ एउटा कुरा उसलाई पनि घाटा भयो र बिजनेसमा अब क्लाइन्ट चाहिन्छ भनेपछि I think it's a win win situation.
Okay, त्यसो भए त अर्को कुरा पनि कस्तो रमाइलो लाग्यो भन्ने एउटा कुरा विन विन सिचुएसन भन्नुभयो नि, होइन?
हजुर।
त्यहाँ विन विनमा चाहिँ एउटा क्रिमिनल अथवा एउटा कोही कसैले केही भोइलेन्स गराएछ, he is a convict भन्छ कि के भन्छ होइन, त्यो थाहा छ, तर त्यसको पनि डिफेन्डमा एउटा लयर हिँडिरहेको हुन्छ नि। तपाईँहरूको मान्यतामा त एउटा क्लाइन्टको चाहिँ फाइल लिएर हिँडिसकेपछि त्यसलाई जिताउने भन्ने इन्टेन्सन हुन्छ नि त, होइन? त्यो इन्टेन्सन चाहिँ कसरी डिभाइड हुन्छ कि लाइक हुन्छ नि, अब एउटा डिफेन्डर चाहिने भएर एउटा क्लाइन्टले चाहिँ लिएर हिँड्ने हो कि होइन, म त एउटा लयर हो यसलाई जिताउँछु भनेर हिँड्ने पक्ष पनि हुन्छ होला नि त। त्यो हामीले देखेको जस्तो कानुनमा जस्तो देखेको व्याख्या गर्न खोजेको जस्तो देखिन्छ नि त, जसलाई पनि सहयोग गरेर क्रिमिनललाई पनि बचाऊ भन्ने खालको एउटा परिपाटी हामीले बुझेको ल हो कि।
हजुर हजुर।
त्यस्तो खालको साँच्चै हुन्छ कि के हो खासमा लमा?
अब यो चाहिँ धेरैको मिसकन्सेप्सन छ, होइन? अब कानुन खासमा के हुन्छ भन्दा, जस्तै अब कुनै मान्छे तपाईँकोमा आउँछ, होइन, र तपाईँलाई उसले केस भन्छ, होइन? अनि केस भन्दाखेरि उसले गरेको भनेर डिस्क्लोजै गरिसकेपछि पनि तपाईँले सबै एभिडेन्स हेर्दाखेरि you can see that this हुन्छ नि, यो तपाईँले त्यसलाई व्याख्या गरेर अथवा अदालतमा लडेर चाहिँ आइदर वे जान सक्छ भने चाहिँ तपाईँको त्यहाँ जबसम्म त्यहाँ एउटा कुनै रुम रहन्छ, तपाईँले त्यहाँ आफ्नो कुरा राख्नलाई तपाईँले त्यसलाई लड्नुहुन्छ कि, किनकि यो इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भनेको साबित हुनु पऱ्यो। त्यो साबित हुने ठाउँ के हो? कोर्टमा हो, होइन? त्यहाँ साबित नहुन्जेलसम्म तपाईँ इनोसेन्ट हुनुहुन्छ। अब यो दिन दहाडै तपाईँको, होइन, टिभीमै आएको लाइभ फुटेजमा भएको छ भने त अब त्यो कुनै लोयरले पनि लिँदैन, होइन?
हजुर।
तर त्यस्तो भएको छैन र कुनै कुरालाई चाहिँ अब डिफ्रेन्ट एङ्गलबाट हेर्न सकिन्छ भने चाहिँ कोर्टले, जजले अथवा कोर्टले, जुरीले डिसाइड गरेपछि मात्र त तय हुने हो नि त गिल्टी छ कि नै भन्ने। अब कुनै केसमा के हुन्छ भन्दा तपाईँको हो, कसैले क्राइम गरेको हुनसक्छ, तर त्यो क्राइमको गर्ने बेलामा धेरै कारणवश, जस्तै अब सेल्फ डिफेन्स हुन पायो, होइन? उसले गरेको होला, तर त्यसमा विवेक कारणले गर्दाखेरि त्यो घटना घटेको हुनसक्छ। र कहिलेकाहीँ चाहिँ अब मान्छेलाई उमेर कैद सजाय भयो भने त लजिकली त्यो हुन्छ नि त, मान्छेले मारेकै हो भने, तर उसले सेल्फ डिफेन्समा गरेको छ भने के त ऊ, होइन, रिड्युस सेन्टेन्स पाउने भयो, उसको सजाय कम हुने भयो, के त अब उस्तै गरेर सेल्फ डिफेन्स नै थियो भने त ऊ कम्प्लिटली निर्दोष पनि हुन पायो नि त।
भनेपछि सेल्फ डिफेन्सको मातहतमा चाहिँ कानुनले के तोकेको छ, हदबन्दीलाई कहाँसम्म छ? लाइक मलाई एउटा केही कुराले मलाई हार्म गर्न लाग्छ, मैले त्यसलाई डिफेन्ड गर्न गएँ भने कानुनले कतिसम्मलाई चाहिँ सेल्फ डिफेन्स मान्छ त?
यसलाई रिजनेबल प्रोपोर्सनल हुन्छ, यहाँ रिजनेबल टेस्ट भन्छ।
हजुर।
रिजनेबल भनेको के हो भन्दा, जस्तै अब मैले तपाईँलाई झापड हानेँ भने, होइन, एक्जाम्पल, अथवा मैले तपाईँलाई हात मैले उठाएँ भने तपाईँले चाहिँ फेरि बन्दुक ल्याएर मलाई हाने त्यो सेल्फ डिफेन्स भएन नि त, किनकि त्यसमा रिजनेबल फोर्स भन्दा तपाईँ माथि जानुभयो, होइन?
भएन। ओके।
तर मैले तपाईँलाई अब जस्तै नाइफ देखाएँ, होइन, अनि म तपाईँको धेरै नजिक आएको छु, तपाईँलाई वरिपरि बाहिर जाने कुनै ठाउँै छैन र तपाईँले साइडमा एउटा बन्दुक देख्नुहुन्छ र त्यो बन्दुकले चाहिँ मलाई हान्नुहुन्छ भने चाहिँ अब त्यो बेला चाहिँ के हुन्छ, त्यसलाई डिबेट गर्न सकिन्छ।
भनेपछि अब ल तपाईँले मलाई झापड हान्नुभयो, तपाईँ अलिक सानो हुनुहुन्छ है, फर इन्स्टेन्ट, म अलिकति बढी कदको छु, मैले पनि झापडै हानेँ, हान्दा हान्दा अलिक जोडले हानेँ, मान्छे ढल्यो, मऱ्यो।
हजुर। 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 हजुर।
Is that classified as self defense कि अब त्यो चाहिँ अलिकति आउट अफ सेल्फ?
होइन, सेल्फ डिफेन्समा त्यो अब त्यो आर्ग्यु गर्न पायो। अब मैले चाहिँ एज अ भिक्टम मैले के भन्न पाएँ भने, काउन्टर के गर्न पाएँ भने कि मैले त खास म सानो थिएँ, मैले उसलाई यस्तो हान्छु भनेको थिएँ, तर चाहिँ उसले चाहिँ यसरी हान्छ मैले सोचेको थिएन भन्न पाइयो, होइन?
ए ओके। भने त्यसमा जित्ने प्रोभाबिलिटी चाहिँ ओके।
हुनसक्छ, किनकि मैले तपाईँलाई त्यो घटना घट्नेभन्दा पहिला के थाहा मैले जिस्काएको थिएँ कि तपाईँलाई प्रोभोक गरेको थिएँ कि होइन, त्यो कुरा अनेक कुराहरू हुन्छ नि त।
त्यही त।
हामीले एक्सिडेन्टलाई अथवा त्यो घटनालाई चाहिँ एउटा सानो बक्समा राखेर भन्दा पनि ब्रोडली हेर्नु पऱ्यो कि सराउन्डिङ सर्कमस्टान्सेस के थियो भनेर।
हजुर, कानुनको बारेमा थाहा पाएको मान्छेले कानुनको मिसयुज गर्न पनि यहाँ पनि प्रोभाबिलिटी छ।
सकिन्छ, अब त्यो लुफोल छ। हजुर।
त्यो चाहिँ त्यसको चाहिँ जहाँ पनि हुने रहेछ। किन भन्दाखेरि मैले एउटा तपाईँलाई अझै एउटा एकदमै मैले अहिले रिसेन्टली एउटा अहिले बाहिर त आइसकेको छैन, अब भन्नाले यो काइन्ड अफ एउटा उसमा बसेको छ, परिवेशमा बसिसकेको छ, मैले सुन्दै आएको छु।
हजुर।
यो केसमा एउटा मलाई सोध्नु मन लाग्यो। एकजना बहिनी हुनुहुन्छ, उहाँको बिहे भएको सायद 3-4 वर्ष भयो होइन, and they are living together होइन।
हजुर। हजुर।
अनि मान्छे पुरुष चाहिँ अर्को ठाउँमा चाहिँ is like अफेयरै भएर ऊ बाहिर पनि उसलाई थाहा नदिकन अब के एक्स्ट्रा मेरिटल गरिरहेको छ होइन।
हजुर।
मैले त देख्दा बहिनी त भिक्टिम देखेँ नि त, बहिनी तिमी लयरकोमा जाऊ न भनेर मैले भनेँ इन जेनरल। त्यस्तो केसमा कस्तो केस बन्न सक्छ कि लाइक त्यो बहिनीले बिना कुनै एभिडेन्स, अब एभिडेन्स त उसलाई देखाउनलाई त उसले थाहा पो पायो त, she is victim I know होइन। त Like victim of war भन्दाखेरि अब एउटा बुढो भनेर बसिरहेको मान्छे बाहिर एक्स्ट्रा मेरिटल रिलेसनमा बसेछ भने पनि उसलाई थाहा छ, प्रुभन के, she knows the girl as well होइन।
Victim of what? हजुर।
अब दुईजनाले एकजनालाई चिनिसक्यो, पर्सन त्यही हो, it's been going on for few years right.
Very interesting. तपाईँ भेरी इन्ट्रेस्टिङ कुरा किन रेज गर्नुभयो भन्दा यो मेरोकोमा कमनली आउने इन्क्वायरी हो।
हजुर
अनि मैले सिम्पली के भन्छु भन्दा हामीले केही पनि गर्न सकिँदैन।
हजुर
अस्ट्रेलियामा extra marital affairs is legal, legal छ,
हजुर, legal छ है। ए ओके, भनेपछि लले त्यसलाई चाहिँ कुनै पनि हिसाबमा सपोर्ट गर्दैन।
गर्दैन। नेपालमा चाहिँ तपाईँको यो भयो भने चाहिँ केस लाग्न सक्छ, होइन?
हजुर हजुर
अब अब्यान्डनिङ अ वाइफ, होइन, अब के भन्छ, लापता गरेको।
हजुर।
यहाँ चाहिँ तपाईँको त्यस्तो हुँदैन, अफेयर गर्न पाइन्छ।
भनेपछि त्यो त सिधै हार्ने केस भयो।
त्यो केसै हुँदैन।
होइन भन्नाले अब जस्तो लमा नगइकन त हार्ने केस भयो।
हजुर।
तर एज अ लयर काहीँ त लुप होला नि सजेसनको रूपमा, केही छ सजेस्ट गर्न सक्ने?
अब त्यो सिचुएसन आइसकेपछि तपाईँको त अब मेन भनेको वाट तपाईँलाई चाहिएको के हो, होइन? प्रायः गरेर त्यो सिचुएसनमा कसैले पनि मलाई बुढा फिर्ता चाहिएको छ मलाई भन्छ जस्तो लाग्दैन।
होइन, केटीले बुझ्दा फिर्ता मागिरहेको छ भने त्यो केसमा चाहिँ how would you sort it out?
हजुर। अब यस्तो छ, अब केटी मान्छेले चाहिँ अलिक गाह्रो बनाइदिने होइन बुढालाई भनेर डिभोर्समा अलिक कम्प्लिकेसन गर्न क्रिएट गर्न सक्छ, तर सुनर लेटर होइन अब डिभोर्स पनि गराउन सकिन्छ भनेपछि गाह्रो छ। त्यो केसमा चाहिँ गाह्रो छ, किनकि त्यो लिगल कुरा हो, अफेयर गर्न नपाइने भनेर कुनै कानुन छैन कि।
Okay, भनेपछि त यहाँ त एकदम सजिलरी लाइक हुन्छ नि। अब त्यो त राम्रो कुरा त भएन इन्फ्लुएन्स दिनलाई, होइन? अब जस्तो पुरुषलाई त अलिकति लचिलो नै छोड्दा रहेछ नि त। भनेपछि अब महिला केसमा पनि त त्यो त पनि छ नि त, सेम लय त लाग्ने हो, होइन?
होइन, महिलाको केसमा पनि छ नि त। हजुर
मैले नखोजेँ, तर त्यो भेटिँदैन जति कमनली केटीहरू चाहिँ एक्स्ट्रा मेरिटल गरेको र केटाहरू गरेको कम्पेयर हेर्ने हो भने हामीले देखेकोमा केटाहरू नै बढी देखिन्छ नि त।
हजुर,
अनि त्यो पनि इन्ट्रेस्टिङ लाग्यो। म त त्यो त लमै छ होला भन्ने सोच्दा थिएँ। Which good thing, like we know it, होइन?
छैन। अनि कमनली आउँछ कि नेपालीहरूले चाहिँ, जस्तै एकचोटि मलाई एउटा केस आएको थियो फ्यु इयर्स अगो, भर्खर म नेपालबाट आएँ, बुढासित बसेको 1-2 हप्ता भयो।
हजुर।
बुढा चाहिँ राति राति भन्नाले घरमा नआएर बाहिर जान्छ, होटेलमा जान्छ। मैले एक दिन फोनबाट थाहा पाएर म त्यो एड्रेसमा गएँ, जाँदाखेरि अर्को केटीसँग देखेँ। केसमा के गर्न पाइन्छ, मलाई मेरो बुढो चाहियो भने मैले चाहिँ तपाईँले डिभोर्स गर्न खोज्नु भएको छ बुढासिमबाट भने चाहिँ म हेल्प गर्न सक्छु, तर अफेयरको बारेमा हामीले केही गर्न सकिँदैन।
हेल्प गर्न सक्छु। अफेयर मिलाउन त सक्ने कुरो भएन नि त लले, होइन?
हजुर
फेयर इनफ। लाइक हुन्छ त्यो एकदम के लाइक ल थाहा नभएर पनि लाइक म त मान्छेहरू भिक्टिम छ भन्ने सोच्छु, होइन?
हजुर,
तर भिक्टिमहरू पनि कस्तो छ भने अब त्यो तिनीहरूको कन्टेक्स्टमा अथवा कुनै अरूको हातमा पनि हेर्दाखेरि अब यस्तो खालको कन्टेक्स्टहरूलाई मिलाउनलाई चाहिँ अस्ट्रेलियन लमा चाहिँ ल नै सजिलो भएको भनौँ भने पनि अब it's Australia, होइन, develop country, we can just say that. छैन भनौँ भने लाइक यसले चाहिँ कस्तो बनाइदियो भने एउटा ह्युमनहरू जो चाहिँ अब पुरुषहरू अथवा महिलाहरू जो पनि कि अस्ट्रेलियामा यस्तो सजिलो छ है भनेपछि त यसले त नेगेटिभ इन्फ्लुएन्स चाहिँ दिँदो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ, किन you can legally win it नि त।
लिगली विन गर्न सकिँदैन।
सक्दैन भनेपछि त ललाई चाहिँ अलिकति खेलबाड गरेकै त हो नि एक हिसाबले हामीले बुझ्ने जनमानसको हिसाबमा त लले नै छोडिदिएको छ, केही ल नै लाग्दैन भनेपछि त।
यसमा यस्तो छ, त्यसको पछाडि पनि एउटा के भन्छ लजिक छ। फेरि लजिक के हो भन्दाखेरि सरकारले कानुन बनाउँछ, तर सरकारले चाहिँ अब यो फ्री कन्ट्री डेमोक्रेसी भन्छौँ नि, उसले चाहिँ तपाईँको घरभित्र अथवा बेडरुमभित्र कन्ट्रोल गर्न चाहिँ कानुन बनाउँदैन कि, अनलेस त्यो कानुनमा चाहिँ हजुर प्राइभेसी जस्तो भयो कि।
केही लजिक दिनु न पऱ्यो यसको। हजुर। ओके, प्राइभेसी जस्तो भयो नि त, होइन?
अब त्यसमा चाहिँ अब माइनर रिलेटेड हुनाले अब जस्तै जुन केटीसित अफेयर भएको छ त्यो केटी माइनर हो भने चाहिँ फेरि छुट्टै कुरा भयो, तर फ्यामिलीको कुरामा त्यो प्राइभेट कुरामा होइन, अब घरभित्र बेडरुमभित्र के हुन्छमा चाहिँ कानुन छिर्न खोज्दैन।
हजुर, जाँदैन। फेयर इनफ। लाइक त्यो त त्यो प्राइभेसीको राखेको छ नि त, कति धेरै ल राखेको छ नि त, त्यो कारण पनि त्यही होला, होइन?
हजुर
तर बुझ्न मन लागेको कुरा इन्ट्रेस्टिङ, होइन? अब थाहा भयो, अब उहाँहरूले पनि कसैले हेर्दै हुनुहुन्छ भने they know it if they haven't seek, होइन?
हजुर हजुर
अब गएर कसैले लयरलाई भेट्नु भएको छैन भने they don't to go to law नि त, होइन?
हजुर हजुर
प्रुभन रहेछ, लेखेको छ लमा, संविधानमै लेखाएको छ भने त they need to know about it नि त, होइन?
हजुर
कतिलाई त त्यो कुरा पनि थाहा नभएर सायद they would have seek law, होइन? कति मान्छेले त त्यो भन्न आयो, ल बनी गरिदिन्छु अथवा भाइ आउनुभयो गरिदिन्छु भनेर खानेहरूको पनि जमात छुट्टै होला। तर किन त हामीले बुझ्दाखेरि त अब एकजना दाइ हुनुहुन्थ्यो कि जमाना मलाई याद छ, होइन?
हजुर
नामै त नभनौँ, ल पढ्ने हो, ल पढेपछि डिभोर्सको रेसियो हाई छ, डिभोर्सै गराएर पैसा कमाइन्छ, के भयो र ल पढ्नु जस्तो बेस्ट अस्ट्रेलियामा केही छैन भन्नुहुन्थ्यो कि।
हजुर हजुर हजुर।
वास्तवमा त्यस्तो नै पैसा छ त डिभोर्स गराएर यहाँ ल पढेर?
डिभोर्समा पैसा
How do you make money in divorce? Like client do pay you, right?
अब यो अलि पर्सनल, अब यस्तो एउटा सर्भिस हो, सर्भिसको लागि अब टाइमको लागि पे गर्ने हो होइन।
हजुर हजुर हजुर
अब जस्तै कुनै पनि काममा जस्तै अब खाना पकाउनु छ भने खाना बनाउँदा टाइम लाग्छ, तपाईँको श्रम भनौँ न।
हजुर अँ
अब हाम्रो श्रम भनेको अफिसमा बस्ने, केस हेर्ने, मान्छेलाई अल्छी लाग्छ किताब पढ्न, हामीले त्यो किताब पढ्ने होइन, अनि केस स्टडी गर्ने, त्यसको लागि चार्ज हुन्छ।
हजुर
अब सकेसम्म चाहिँ हाम्रो प्र्याक्टिस चाहिँ फेरि के छ भन्दा नेपाली क्लाइन्ट्सहरूको लागि सकेसम्म होइन, किनकि फेरि हामीले यो कुरा पनि बुझेको छौँ नि त, आर्थिक हिसाबले पनि अब रिसेन्टली अराइभ हुनसक्छ, 2-3 वर्ष भएको हुनसक्छ, स्टुडेन्ट भिजामा हुनसक्छ, उसले 48 आवर्सबाट धेरै नकमाएको हुनसक्छ। हामीले चाहिँ अनरिजनेबल प्राइस चाहिँ गर्दैनौँ, किनकि
हजुर
दुईवटा कुरा छ। किनकि हामीले कानुन पढिसकेपछि अब पैसा त पैसा अथवा आर्थिक हिसाबले आफूलाई सपोर्ट गर्ने कुरा एउटा आफ्नो ठाउँमा छ, तर हामीले त्यो पढ्नेको उद्देश्यमा पनि कसैलाई हेल्प गरौँ भनेर भन्ने हुन्छ नि त। त्यो धेरै जसो लो फर्ममा चाहिँ प्रो बोनो भन्ने हुन्छ।
हाम्रो फर्ममा प्रो बोनो भन्ने छैन, तर मैले यति फेरि प्रो बोनो भनेको चाहिँ तपाईँले कति घन्टा हप्ताको चाहिँ फ्रीमा त्यसलाई सेवा हुन्छ नि, अब सर्भिस दिने कि फ्री सर्भिस, त्यो एउटा कन्सेप्ट ल्याउँछ।
प्रो बोनो भने चाहिँ के? हजुर, ओके।
मेरो चाहिँ के छ भन्दा थ्योरी चाहिँ त्यो कन्सेप्ट नभइकन पनि केस हेरेर त्यो मान्छेको आर्थिक हिसाबले होइन, ऊ कति डेस्परेट सिचुएसनमा छ त्यो अनुसार चाहिँ हुन्छ नि, अब अलिअलि लिवे गर्न सकिन्छ जस्तो लाग्छ।
माधवजी, अनि एउटा कुरा चाहिँ छ नि, जस्तो नेपालमा एलएलबी पढ्नु भएकोहरू हुन्छ नि, जस्तो अब उहाँहरूलाई चाहिँ विदेश, अब जस्तो नेपालमा पनि गर्नेहरू धेरै हुनुहुन्छ, अब त्यसमा अब एलएलबी पढ्नेहरू उता सचिवको थ्रुबाट गएर माथि उपसचिव हुँदै जाने पनि एउटा परिपाटी छ, के छ होइन।
हजुर हजुर
एलएलबी सकाएर चाहिँ विदेश आउनेहरूको लागि स्कोप र नेपालमा केही गर्न सकेन, एउटा ल फर्ममा बिचरा हल्लिरहेको हुन्छ नि, तिनीहरूको लागि चाहिँ एउटा के छ हामीसँग, केही एउटा चाहिँ वे आउट छ जुन चाहिँ अस्ट्रेलिया आयो भने चाहिँ यो यो हुन्छ भन्ने खालको केही अलिकति दिनुहोस् न मलाई इन्फर्मेसन।
हजुर। नेपालबाट जस्तै अब एलएलबी बिए गरेको छ भने तपाईँले चाहिँ अब अस्ट्रेलिया आउन सक्नुभयो।
हजुर।
अब अस्ट्रेलिया आउने चाहिँ फेरि तरिका त्यही हो, के त स्टुडेन्टमा आउनु पऱ्यो। भिजिटरबाट पहिलामा स्टुडेन्टमा जान मिल्थ्यो, अब त्यो सिस्टम छैन। Let's चाहिँ तपाईँ अब आफ्नो हस्बेन्डसित डिपेन्डेन्टमा आउनुभयो अथवा वाइफसित हस्बेन्ड डिपेन्डेन्टमा आउनुभयो र तपाईँ पिआर हुनुभयो फर इक्जाम्पल होइन, अनि तपाईँलाई चाहिँ यहाँको लोयर बन्नु मन छ भने तपाईँले नेपालको आफ्नो पढाइ सकिसकेको पढाइलाई देखाएर यहाँको तपाईँको हरेक स्टेटमा आफ्नो लिगल एडमिसन बोर्ड हुन्छ। भिक्टोरियामा हामी जहाँ छौँ यहाँ चाहिँ भिल्याब भन्छ, भिक्टोरियन लिगल एडमिसन बोर्ड। त्यो एडमिसन बोर्डले हेर्छ तपाईँले के के विषय पढ्नु भएको छ र प्रायः गरेर नेपालीहरूको चाहिँ अलमोस्ट तपाईँको सबै सब्जेक्ट्सलाई मान्यता दिन्छ र 8वटा प्रिस्ली 11 भन्ने सब्जेक्ट छ, त्यसबाट पनि प्रायः गरेर 8देखि 11वटा सब्जेक्ट चाहिँ तपाईँले यहाँ फेरि गर्नुपर्ने हुन्छ। अब त्यसको चाहिँ फेरि सिम्पल लजिक के छ भन्दा जस्तै तपाईँले नेपालमा संविधान, नेपाली संविधान पढ्नु भएको हुन्छ, अस्ट्रेलियन कन्स्टिट्युसनल हो त फेरि अस्ट्रेलियाको संविधान सिकाउने भयो नि त।
हजुर,
तर तपाईँको त्यो पहिलाको जुन पढाइ 4-5 वर्षको छ त्यसलाई मान्यता दिएको नै भयो, किनकि तपाईँले 5 वर्ष पढ्नु भएको हुन्छ, यहाँ आएपछि तपाईँले 1 अथवा 1.5 वर्ष पढेपछि हजुरले चाहिँ अब लिगल ट्रेनिङ गर्नुपर्छ त्यसपछि, जो चाहिँ यहाँ पनि एलएलबी बिए अथवा एलएलबीमा पढेको मान्छेले पनि गर्नै पर्ने हुन्छ।
पढाइ चाहिँ हजुर हजुर।
भनेपछि तपाईँलाई एक्स्ट्रा भनेको चाहिँ 12 महिनादेखि तपाईँको 18 महिनासम्मको हुने भयो
एक अटोमेटिक। ए, त्यो पढिसकेपछि अनि रजिस्ट्रेसनकै थ्रुबाट।
रजिस्ट्रेसन गर्ने। अनि त्यसपछि अस्ट्रेलियामा चाहिँ 2 वर्ष सुपरभाइज लिगल ट्रेनिङ भनेको चाहिँ प्रिन्सिपल लोयर अथवा एक्सपिरियन्स सिनियर लोयरसँग काम गर्नुपर्छ।
हजुर।
भनेको एक्लै इन्डिपेन्डेन्टली लोयर भएको दिनबाट एडभाइस दिन मिल्दैन। 2 वर्षसम्म चाहिँ आफूभन्दा सिनियर लोयरको सुपरभिजनमा तपाईँले काम गरिसकेपछि त्यो 2 वर्षको समय सकिसकेपछि चाहिँ हजुर फुल फ्लेजिङ र इन्डिपेन्डेन्ट लिगल एडभाइस दिन सक्नुहुन्छ।
भनेपछि यसको मात्रामा हेर्ने भने त जस्तो स्किल माइग्रेसन चाहिँ पोसिबिलिटी छैन है लयरमा चाहिँ।
स्किल माइग्रेसन पनि यस्तो छ, 12 सकिसकेको मान्छेलाई छ, नहुने होइन, तर त्यसको लागि चाहिँ अब हामीले स्टुडेन्ट भिजा अप्लाई गर्ने बेलामा त हामीले नेपाल फर्केर हामी यो गर्छौँ भन्छौँ होइन।
ओके।
अब IT पढेको मान्छेले त नेपाल गएर आइटीमा गर्न सक्ने भयो, तर म अस्ट्रेलियामा गएर अस्ट्रेलियन ल पढ्छु अनि चाहिँ म नेपाल फर्किन्छु भन्दाखेरि भिजा लाग्ने भएन होइन, भिजा लाग्दैन कि मेन कुरा त्यो भयो।
डजन्ट मेक सेन्स है।
तर नेपालमा तपाईँले एलएलबी बिए गर्नुभएको छ, तर तपाईँलाई मास्टर्स पढ्नु छ भने त्यसको लागि चाहिँ स्टुडेन्ट भिजा लाग्न सक्छ।
ओके, तर स्टिल लाइक स्टुडेन्ट भिजामै आउनु पऱ्यो, जस्तो लाइक हुन्छ नि डिरेक्ट इन्ट्री हुन्छ नि कुनै कुनै बाहिरको स्किल देखाएर अनि इङ्ग्लिसको लेभलबाट अनि छ होला के माध्यम छ नि एउटा चाहिँ डिरेक्ट इन्ट्री छ नि स्किलको, के भन्छ अरे त्यसलाई?
हजुर छ 190, 189।
हजुर, त्यो 190 चाहिँ लमा चाहिँ छैन होला है,
हजुर त्यसको लागि हुँदैन, किनकि तपाईँको स्किल एसेसमेन्ट हुन्छ नि त।
त्यो बढी नै हुँदैन होला यसको।
स्किल एसेसमेन्ट भनेको नै तपाईँको यहाँको लिगल एडमिसन बोर्डले तपाईँलाई लाइसेन्स दिएपछि त्यो नै स्किल एसेसमेन्ट हो कि।
हजुर।
त्यो हुनुको लागि चाहिँ फेरि अस्ट्रेलिया आएर त्यो रिमेनिङ जुन सब्जेक्टहरू छ त्यो पढ्नै पर्ने भयो।
कोर्स सब्जेक्टहरू चाहियो नि त है। ओके, ल चाहिँ अलिकति डिफ्रेन्ट हुँदो रहेछ अरू लाइक स्किल भन्दा।
तर अहिलेको फेरि राम्रो के छ भन्दा तपाईँले अनलाइन पनि पढ्न मिल्छ कि यो सब्जेक्टहरू। तपाईँले नेपालबाट पनि यो सब्जेक्ट पढेर यहाँको लिगल एडमिसन बोर्डमा अप्लाई गर्नुहुन्छ भने तपाईँको I think 190मा।
हजुर।
अब गाह्रो के छ भन्दा 190को अथवा यो 189 स्किलमा चाहिँ तपाईँको पोइन्ट्स धेरै चाहिने हुन्छ। तपाईँ नेपालमै बसेर तपाईँको पोइन्ट्स चाहिँ पुग्दैन। भनेपछि स्किल भन्दा पनि तपाईँको अरू माध्यमबाट यहाँ आउन सक्नुभयो अथवा मास्टर्स लेभलमा आउन सक्नुहुन्छ भने चाहिँ तपाईँको स्कोप छ।
अनि मैले एउटा क्लाइन्ट त नभनौँ, मैले त अब किन उनै गराएको छु र होइन, एकजना भाइ हुनुहुन्छ होइन, उहाँ चाहिँ अहिले पनि नेपालको कन्टेक्स्टमा चाहिँ एज अ रिफ्युजी भिजामा बस्नु भएको छ होइन।
हजुर
लाइक कुन कन्टेक्स्टमा चाहिँ भिजालाई चाहिँ रिफ्युजीमा लान मिल्छ? लाइक अहिले त अब न वार छ होइन नेपालमा, न भोइलेन्स, केही नै खालको भोइलेन्स पनि छैन। त्यो लुप होल हो कि लाइक किनभने कहिलेकाहीँ त हुन्छ नि अब एजेन्टहरूले चाहिँ यो मात्रै बाँकी छ भनेर लगाइदिनुहुन्छ।
हजुर।
त्यो अझै पनि साँच्चै नै भिक्टिमहरूलाई चाहिँ जस्तो जो चाहिँ बिचरा केही नेपाल जान नसक्ने स्थिति, यहाँ आइसकेपछि अब पढ्नु भएको छ अथवा कसैको डिपेन्डेन्टमा उसले छोडिदियो भने त्यो अझै पनि छ, त्यो क्राइटेरिया मिट हुन्छ अझै पनि नेपालीलाई?
हेरेर हुन्छ। अब जस्तै नेपालको जुन द्वन्द्वकाल थियो, सिभिल वरको बेलामा चाहिँ अब सिभिल वर भयो, त्यसमा चाहिँ अब कुनै पक्षको मान्छेलाई चाहिँ अब कुनै अर्को पक्षबाट शारीरिक होइन तपाईँको ज्यान नै अब जाने जोखिममा भएको मान्छेहरूलाई चाहिँ त्यति बेला सजिलै नै तपाईँको प्रोटेक्सन भिसा लाग्थ्यो भने अहिले त्यो नेपालमा त्यस्तो लेभलको सिचुएसन नभएको हुनाले, किनकि तपाईँ शरणार्थी बन्नुको लागि चाहिँ तपाईँको यो एउटा युनाइटेड नेसनमा तपाईँको ग्लोबल एउटा कन्भेन्सन छ कि यसलाई रेफ्युजी कन्भेन्सन भन्छ।
हजुर। हजुर।
त्यसमा चाहिँ डिफाइन गरेको छ what is a refugee. अस्ट्रेलियाले पनि त्यही कन्भेन्सनको प्रिन्सिपललाई एडप्ट गरेर कानुन बनाएको छ होइन। अनि त्यो कानुनमा के हुन्छ भने तपाईँलाई चाहिँ कुनै न कुनै कारण जस्तै रेस, रिलिजन, जेन्डर होइन, अथवा तपाईँ कुनै एउटा समूह लिङ्गमा बिलङ गर्ने भएर तपाईँलाई पर्सिक्युट हुनु पऱ्यो। पर्सिक्युट भनेको शोषण अथवा तपाईँलाई चाहिँ कसैले कारवाही गर्नु पऱ्यो र तपाईँको त्यहाँको सरकारी निकायले सुरक्षा दिन सक्दैन अनि तपाईँ अरू कुनै देशमा जान सक्ने उमा हुनुहुन्न भने चाहिँ तपाईँलाई यहाँको देशले तपाईँलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ। अब नेपालको सन्दर्भमा के छ भन्दा फेरि अब जे भने पनि जति हामीले करप्ट भने पनि एउटा सिस्टम अथोरिटिज त छ नि होइन। अब तपाईँलाई नेपालमा कसैले धम्की दिन्छ भने I think Nepal अझै पनि स्टेटलेस सिचुएसनमा चाहिँ पुगेको छैन कि।
Okay, got it.
तर कुनै कुनै सिचुएसन यस्तो हुन्छ जसमा चाहिँ अहिले पनि अब त्यो अलि रेयर हुन्छ। एक्जाम्पल अब कुनै हाई प्रोफाइल पोलिटिसियन भयो अरे होइन, अनि उसले चाहिँ आफ्नो वाइफलाई म मार्ने धम्की दिएको छ फर इक्जाम्पल, अथवा उसले पहिला पिटेको इक्जाम्पलहरू छ भने चाहिँ त्यो सिचुएसनमा एउटा धरातलमा उभिएर आर्ग्यु गर्ने सिचुएसन चाहिँ बन्छ कि।
भनेपछि एउटा नेपालको कन्टेक्स्टमा डोमेस्टिक भाइलेन्समा परेको घरभित्र होइन, के भन्छ डोमेस्टिक भाइलेन्स त भयो नि होइन,
डोमेस्टिक भाइलेन्स अथवा हुन्छ डोमेस्टिक भाइलेन्स नै भनौँ।
त्यही भाइलेन्सै भयो। अब त्यो भएको मान्छे महिला अथवा पुरुष, हस्बेन्ड अथवा वाइफ जो भए पनि अस्ट्रेलिया आउनु भएको छ, उहाँलाई चाहिँ प्रोटेक्सन भिसा हाल्नु पऱ्यो भने प्रोभाबिलिटी भन्न मिल्यो होइन त त्यस।
प्रोबेबिलिटी कुन सिचुएसनमा भन्नु मिल्यो, जब कि हस्बेन्ड अथवा हस्बेन्डको फ्यामिलीमा चाहिँ अब धेरै पावरफुल छ, धेरै रिच छ विथ the authorities अथवा गभर्मेन्ट निकायलाई नै इन्फ्लुएन्स गर्ने अथोरिटी छ भने चाहिँ तपाईँको अघि मैले भने नि त त्यो प्रिन्सिपलमा जब स्टेटले नै प्रोटेक्ट गर्न सक्दैन भने त अब ऊ रेफ्युजी भयो कि।
हजुर। Sure. अनि माधवजी अर्को कुरा चाहिँ लाइक अब यहाँको हाम्रो अहिले चाहिँ काउन्सिल गभर्मेन्ट लेभलको जुन छ नि लको चाहिँ केसमा चाहिँ जस्तो अब भिक्टोरियाको आफ्नै ल हुन्छ, न्यु साउथ वेल्सको आफ्नै ल छ, क्विन्सल्यान्डको आफ्नै ल छ होइन, फेडरलको आफ्नै छ। तपाईँको ल चाहिँ कुन लमा चाहिँ पर्छ, like you work under federal या भिक्टोरियन अथवा कुन लमा काम गर्नुहुन्छ?
अब यो चाहिँ तपाईँको it depends on तपाईँले कुन लो गर्नुभएको छ। जस्तै फ्यामिली लो भनेको तपाईँको फेडरल लो हो, तपाईँले जुन स्टेटमा गरे पनि फ्यामिली लो is same होइन।
हजुर हजुर हजुर
इमिग्रेसन गर्छु त्यो पनि फेडरल लो, तपाईँ जुन स्टेटमा गयो भने गर्नु मिल्यो। अब जस्तै तपाईँले स्टेट रिलेटेड भनेको जस्तै प्रपर्टी होइन, तपाईँको घर किन्दा उ गर्दाखेरि चाहिँ फेरि स्टेट लो आउँछ होइन।
हजुर
त्यो तपाईँले लजिकली सोच्ने कुरा कस्तो हुन्छ भन्दाखेरि जस्तै यहाँको सरकारले के के कन्ट्रोल गर्छ होइन, जस्तै अब हेल्थ रिलेटेड भयो अरे होइन, किनकि सरकारले हेल्थ, स्कुल होइन, स्टेट अथवा पब्लिक ट्रान्सपोर्ट, रोड एक्सिडेन्ट्स भयो भने चाहिँ स्टेट लोमा हुने हो। अनि टेनेन्सी लो छ कि, टेनेन्सी भनेको किरायदार अथवा ल्यान्डलोर्डको कानुनमा चाहिँ त्यो स्टेटको क्याटेगोरीमा पर्यो।
हजुर हजुर।
अब फेडरल लो भनेको चाहिँ तपाईँको इमिग्रेसन होइन। अब फेरि क्राइम पनि तपाईँको जस्तै तपाईँले बाहिरबाट आउने बेलामा ड्रग्स लिएर आउनु भएको छ भने त्यो फेडरल क्राइम भयो होइन। तर तपाईँले चाहिँ स्टेटभित्र नै तपाईँले ड्रग्स डिल गर्नु भएको छ भने त्यो चाहिँ स्टेट क्राइम भयो कि।
भनेपछि लाइक अब फर इन्स्टेन्स एउटा लाइक मैले यहाँ केही क्राइम गरेँ, लाइक भन्छ नि मान्छे लुक्या छ भन्छ नि, अब यहाँको एउटा कुनै चाहिँ भोइलेन्स गरेर स्टेट चेन्ज गर्यो होइन, गुमनाम भन्ने हुने केसहरू त कति छन् कति छन् नि त।
हजुर हजुर।
अब जस्तो तपाईँले यहाँको कन्टेक्स्टमा चाहिँ यो मान्छे हरायो भनेर सुन्ने एउटा इक्जाम्पल देऊ न, त्यही त्यो अस्ति बालराटमा कि काम मरेन एकजना, उसको अब लास पनि भेटिएको छैन, काहीँ न काहीँ पार्ट्सहरू भेट्यो भन्छ होइन।
हजुर।
उसको मान्छे मार्ने मान्छे पनि सोकल त्यसलाई समातेर राखेको छ, तर त्यो बडी नभेटिँदासम्म त्यसलाई चाहिँ चार्ज गर्नु मिल्दैन के छ नि एउटा।
हजुर।
त्यो चाहिँ कुन लेभलमा, जस्तो एउटा अमेरिकाकै केस भनौँ न, त्यो नर्स मार्यो भन्यो, त्यसलाई चाहिँ रिहा अहिले बेल गराएको छ क्यारे होइन।
हजुर।
यो कुन लेभलको चाहिँ कानुन छ कि त्यहाँ मारेर लास गायब गरेपछि त्यो मान्छेको लास भेटेन भने के यो अभियुक्त चाहिँ फरार हुन मिल्ने हो भन्नाले फरार इन सेन्स लले चाहिँ त्यसलाई समात्न मिल्दैन हो, प्रुफ भए पनि?
अब यस्तो होइन, अब फरार कहाँ भएछ भन्ने कुरा भयो नि त। देशभित्रै छ भने त सुनर लेटर भेटिन्छ होइन। अब देशबाट बाहिर गएको छ भने पनि।
फरार इन सेन्स मैले भन्न खोजेको फरार इन सेन्स चाहिँ कस्तो भन्दा मान्छे त्यहीँ छ तर लास फरार के, लाइक लास गायब छ भने चाहिँ लास साँच्चै मैले सुनेको चाहिँ लास भेटेन भने चाहिँ त्यसलाई उ गर्न मिल्दैन, लले चाहिँ समात्न मिल्दैन के छ?
हजुर। हजुर। होइन, उसलाई गर्न I think त्यो अमेरिकाको केसमा उसलाई गर्न मिल्दैन भन्दा पनि उसलाई कुन चार्ज लाउने होइन। जस्तै लास भेटियो भने चाहिँ अब मर्डर हुने भयो होइन, क्लियरली मर्डर हुने भयो।
हजुर।
अब त्यो लास भेटिएन भने चाहिँ फेरि तपाईँको अगेन इनोसेन्ट अन्टिल प्रुभन गिल्टीमा जाने भयो नि त होइन।
अँ, प्रुभन गिल्टी। हजुर हजुर।
अब त्यो मान्छे फर इक्जाम्पल जुन तपाईँले अमेरिकाको केस गर्नुभएको छ, अब त्यो लास नभेटिन्जेल अब जुन त्यो अक्युजले भनिरहेको हुन्छ नि त कि बाहिर घर छोडेर गयो, कतै मरेको होला, त्यो हुन पनि सक्ने सम्भावना भयो नि त लास नभेटिन्जेल। त्यो हो र तपाईँले मर्डर चार्ज गर्नुहुन्छ र त्यहाँ 5% भए पनि होइन, त्यहाँ चाहिँ सम्भावना छ कि त्यो मान्छे आफै मरेको हुनसक्छ भने त फेरि तपाईँले इनोसेन्ट मान्छेलाई उ गर्नु भयो नि त। त्यो यहाँ के हुन्छ भन्दा दुईवटा थरी म्याटर हुन्छ, एउटा क्रिमिनल म्याटर हुन्छ, एउटा सिभिल म्याटर होइन।
ओके।
क्रिमिनल म्याटरमा जुन तपाईँको थ्रेस होल्ड हुन्छ त्यसमा चाहिँ बियोन्ड अ रिजनेबल डाउट भन्ने हुन्छ कि, भनेको चाहिँ तपाईँको पार्लियामेन्टमा भन्यो भने दुई तिहाईभन्दा धेरै हुनु पऱ्यो कि तपाईँको त्यो अन्डरस्ट्यान्डिङ होइन, यसले गरेको चाहिँ नगरेको भन्दा धेरै हुनु पऱ्यो कि होइन। त्यो चाहिँ क्रिमिनल म्याटरमा हुन्छ। सिभिल म्याटरमा चाहिँ ब्यालेन्स अफ प्रोबेबिलिटिज भनेको तपाईँको अब इलेक्सनको कुरा गऱ्यो भने 51% भयो कि त्यो चाहिँ सिभिल म्याटरमा हुन्छ। ब्यालेन्स अफ प्रोबेबिलिटिज होइन, यसले गरेको हुनसक्छ,
हजुर, भनेपछि हुन सक्छको आधारमा चाहिँ अब नभेटेको खण्डमा चाहिँ यस्तो भएको हुनसक्छ भनेर अब उता 51% भनौँ न, मानौँ पर्सेन्टेजको हिसाबले चाहिँ।
त्यो सिभिल म्याटरमा भयो। क्रिमिनल म्याटरमा बियोन्ड रिजनेबल डाउट, त्यहाँ डाउट भन्नाले हुनै भएन कि।
Okay, got it, got it.
हजुर
अलिकति कम्प्लिकेटेड चाहिँ हुँदो रहेछ कि लाइक हामीले इन जेनरल बुझ्दाखेरि चाहिँ लले चाहिँ कति सजिलो बनाएर रहेछ भन्ने खालको देखिन्छ नि त।
हजुर हजुर
ललाई नपढ्नेहरूलाई त अब त्यही त हो नि, सिम्पली भाषामा हेर्दाखेरि त अब लास गायब भएपछि तेरा लास गायब कर दूंगा भन्ने खालको एउटा चाहिँ एउटा कहावत छ नि, त्यो मैले त्यसरी सोचेको थिएँ कि लाइक हुन्छ नि अब मान्छेको लास भेट्नेपछि इज मुक्त।
हजुर। जस्तै अब इक्जाम्पल दिन्छु होइन, अब यो कसलाई पनि हुनसक्छ। लेट्स चाहिँ तपाईँले ड्राइभ गर्दै हुनुहुन्छ होइन, ड्राइभ त्यो होइन, तपाईँले ड्रिङ्क गरेर अलि स्पिडमा ड्राइभ गर्नुभएको छ, अनि तपाईँले चाहिँ कसैलाई बाटोमा हानेर त्यो मान्छेको देहान्त भयो, डेथ, देव डाइड। अब त्यसमा चाहिँ जस्तै कानुनले के हेर्छ भन्दाखेरि त्यो मान्छेको इन्टेन्सन के थियो होइन, त्यो मान्छेले पहिले योजना बनाएर आज मैले यो मान्छेलाई मार्छु भनेर गएको भए चाहिँ त्यो मर्डर हुने भयो, किनकि इन्टेन्सनसित रिलेटेड भयो कि।
हजुर,
तर उसले चाहिँ तपाईँको ड्रिङ्क गरेर अलि मात्तिएर ड्राइभ गर्दाखेरि उसले नसोचेको मान्छेलाई मार्यो भने चाहिँ त्यो मर्डरभन्दा अलि कम म्यानस्लोटर भयो कि।
इन्टोक्सिकेटेड भएर। ए
त्यो भनेको चाहिँ त्यसमा इन्टेन्सन त थिएन, तर त्यसमा टेस्ट अगेन के आउने भयो, रिजनेबल मान्छेले त्यति रक्सी खाएर त्यति स्पिडमा गाडी चलाएपछि कसैलाई हान्न सकिन्छ भन्ने सोच्नु पर्थ्यो, उसले सोचेन, त्यो भएर चाहिँ स्टिल अ क्राइम भयो। तर यो मर्डर चाहिँ भएन, किनकि उसको इन्टेन्सन चाहिँ यही व्यक्तिलाई टार्गेट गरेर मार्ने चाहिँ थिएन भन्ने।
ओके, भनेपछि लाइक हुन्छ नि कहिले काहीँ मारेर भाग्नुभन्दा त त्यहाँ बसेर राम्रो हुन्छ भन्छ नि, न्युजहरूमा पनि देखिन्छ।
हजुर।
त्यो लले चाहिँ त्यो अलिकति लचिलो चाहिँ बनाइदिएको रहेछ, किन इन्टेन्सनल डेथ त होइन नि त, उसले अब स्पिड गएको थिएन होला, कहिले काहीँ मान्छे बाटोमा आइदियो होला, माऱ्यो भने चाहिँ better off you stay there, calm down, अनि त्यो भिक्टिमलाई बरु हेल्प गर्न खोज्यो भने त सायद लले त्यसलाई चाहिँ बरु राम्रोसँग हेर्दो रहेछ नि त एक हिसाबले हेर्ने भने त।
हो, अब सेन्टेन्स दिनेमा त्यो कुराहरू हुन्छ, किनकि तपाईँले कतिको रिमोर्स गर्नुभयो होइन। अब जस्तै तपाईँले घटनामा कसैलाई मार्नुभयो होइन, तपाईँ फरार हुनुभयो भने त तपाईँको
इन्टेन्सन देख्यो नि त।
ह्युमन लाइफमा कुनै रिगार्ड भएन नि त। अब इन्टेन्सन फेरि अब यस्तो हुन्छ, तपाईँले हो फेरि अगेन गोज ब्याक, त्यसमा के हुन्छ भने तपाईँले चाहिँ फेरि सिनारीमा त्यही गर्छु कि तपाईँले गाडी चलाउनु भएको छ होइन, स्पिडमा हुनुहुन्छ, तपाईँले ड्रिङ्क ड्राइभिङ पनि गर्नुभएको छ, तपाईँले चाहिँ एकजना व्यक्तिलाई हान्नुहुन्छ, तर त्यो व्यक्तिलाई तपाईँले हान्छु भने तपाईँले त्यो हिसाबले चाहिँ हान्नु भएको होइन होइन, तर तपाईँले त्यो मान्छे मरेको देखेपछि तपाईँ त्यहाँबाट भाग्नुभयो होइन, तर पनि त्यो बेला पनि मर्डरको इन्टेन्सन चाहिँ भएन कि, किनकि उसले मार्छु भनेर त्यो व्यक्तिलाई टार्गेट त गरेको थिएन। तर म्यान स्लटर भन्न मिल्यो कि, किनकि इन्टेन्सन उसलाई मार्ने थिएन, होइन? तर पनि म्यान स्लटर पनि सिरियस नै क्राइम हो, होइन? त्यसको पनि लामो नै सजाय हुन्छ। तर त्यसमा चाहिँ जस्तै अब परोल दिएर, होइन, गुड बिहेभियर पछि 10-15 वर्ष जेल गएपछि बाहिर निक्लिन सक्ने सम्भावना हुनसक्छ।
Got it. Thank you so much Madhavji, होइन?
हजुर।
Lot of things about law, होइन? अब जति कुराहरू हामीलाई सुनेको पनि थिएन, हजुरले अलिकति भनिदिनु भयो।
हजुर।
अनि अडियन्सहरूले पनि सायद अलिकति इन्फर्मेटिभ हिसाबले हेर्नुभयो होला कतिपय कुराहरूलाई, होइन?
हजुर।
जाँदा जाँदै अलिकति newcomer, specially like international student that willing to study in Australia, अब आइसक्नु भएको स्टुडेन्टलाई पनि अथवा even like local student, if you have got any information if wanna share with, होइन, मान्जा भाइ, प्लिज केही भनिदिनुहोस्, दुई चार शब्दहरू केही छन् भने जुन जाँदा जाँदै।
हजुर, अब मैले युथहरूलाई भन्ने कुरा चाहिँ के छ भन्दा फोकस अन स्टडिज, होइन? हाम्रो इन्जोय पनि गर्नुपर्छ, तर इन्जोयलाई हामीले एउटा सीमित लिमिटमा राख्नुपर्छ, किनकि लाइफ is long. अनि हामीले अहिले गरेको सानो सानो इनोसेन्ट मिस्टेक अथवा केयरलेसनेसले गर्दाखेरि तपाईँको लाइफ लङ इम्प्याक्ट हुनसक्छ। त्यो मैले किन भनेको भन्दा because lot of people call me, होइन, कार एक्सिडेन्ट भयो, कारको इन्सुरेन्स हुँदैन, त्यो इन्सुरेन्स नभएपछि तपाईँ कोर्ट जानुपर्छ। अब हुन्छ नि, साथीहरूले, होइन, बियर खाम के ठिक छ, होइन, गाडी चलाउँछ, होइन, म चलाउन सक्छु भनेर त्यसरी नचलाउनु, होइन? ड्रिङ्क गर्नुभएको छ भने ड्राइभ नगर्नु, किनकि एकचोटि तपाईँ पक्रिहाल्नु भयो भने तपाईँको भिजालाई असर गर्न सक्छ, आर्थिक रूपले तपाईँको पढाइलाई एफेक्ट हुन्छ, होइन? कोर्ट जाने कि तपाईँ कलेज जाने हुने हुन्छ। अनि इन्सुरेन्स छैन भने चाहिँ इन्सुरेन्स लिनु, इन्सुरेन्स छैन भने चाहिँ गाडी नचलाउनु। यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई, किनकि एक त्यो सिचुएसनमा गएपछि त्यो के हुन्छ भने डोमिनो इफेक्ट जस्तो हुन्छ कि एउटा तपाईँ कुनै क्राइममा पर्नुभयो भने चाहिँ त्यसको इम्प्याक्ट जस्ट त्यो क्राइम मात्र हुँदैन कि, त्यसले तपाईँको education, relationship, work life balance सबैलाई इम्प्याक्ट गरेको हुन्छ। अनि त्यसबाट फेरि तपाईँको ड्रिङ्किङ हेबिट सुरु हुनसक्छ, ग्याम्बलिङ हुनसक्छ, डिप्रेसन, एङ्जाइटी, सुसाइडसम्म भएको केसेसहरू मैले सुनेको छु, होइन? सानो एउटा इन्सिडेन्टबाट बढ्दै जाने कुरा हुन्छ। त्यही भएर तपाईँ पहिल्यै सचेत भएर सर्टन कुराहरूमा चाहिँ रिस्क टेकिङ बिहेभियरलाई चाहिँ लिमिट गर्यो भने I think it be good for सबैजनालाई।
Thank you so much Madhavji, thank you Utsav for being in Cambridge.
अनि मैले चाहिँ मान्जा भाइलाई धेरै धेरै धन्यवाद, and I am big fan of this podcast. अनि तपाईँहरूलाई चाहिँ आगामी दिनको लागि धेरै धेरै शुभकामना।
Thank you, thank you Madhavji, thank you so much.